पार्क हो, महानगरले बनाएको पार्कमा महानगरको स्वीकृति चाहिन्छ, स्वीकृति बिना पाइँदैन।
यहाँ बालेनलाई जिताउने नजिताउने बालेन भन्ने नामलाई बेइज्जत गर्ने काम नगरौँ। यहाँ बालेनलाई घुमाउने अर्को मान्छेहरूको मात्रै यो कुरा आएछ। जे कुरा पनि राम्रो कुरा नराम्रो कुरा बालेन बालेन बालेनको कुरा होइन। बालेन त धर्म संस्कृति बचाउ भनेर ल्याएर हिँड्ने एउटा योद्धा हो। शंखमुल जस्तो दिव्य ठाउँमा, शंखमुल जस्तो दिव्य ठाउँमा भगवानको नाम लिन कसैको अनुमति चाहिँदैन।
हामीलाई पनि महानगरको चिठी चाहियो नि त, चिठी चाहियो हामीलाई पनि।
के पशुपति जानलाई पनि टिका लाउनलाई पनि अब मैले महानगरको अनुमति दिनुपर्ने?
मात्रै कानुनको राजा हो र देशको सबैभन्दा ठुलो मान्छे।
हजुर भन्नुहोस्।
तपाईँहरूले भोट दिएर जिताउनु भएको बालेनजीले यहाँ भत्काउँदै हुनुहुन्छ।
एकैछिन
बालेनको नामलाई अगाडि नल्याउँ, महानगरको कुरा हो। महानगरको पनि वान वे निवेदनको कुरा कहिल्यै पनि चल्दैन। महानगरले कार्यक्रम नगर भन्छ भने हामीलाई लिखित चाहियो, लिखित चाहियो, हामीलाई लिखित चाहियो। सेनाहरू पठाएर बाँदरका हुम मात्रै पठाएर यहाँ अर्थ छैन। हरेक ठाउँको कागजको एउटा नियम हुन्छ।
हामीले भन्न खोजेको कुरा यो, हामीले भन्न खोजेको यति कुरा हो। यो हामीले सार्वजनिक जग्गामा गएर हामीले घर बनाउनु हुँदैन, टहरा बनाउनु हुँदैन। यो कुरालाई हामी बालेनजीको कुरालाई सहर्ष सहमत गर्छौँ। तर श्रावण महिनाको एउटा धर्ममा लागेका मान्छे एक महिनासम्म हामी धर्म कर्म गर्छौँ। यो शंखमुल जस्तो तीर्थस्थलमा आएर हामीले धर्म गरेर हामीले भगवान्को नाम उच्चारण गर्न नपाउने यो कहाँको यो तपाईँको नियम हो? यो हामीलाई चाहिने कुरा यति मात्रै हो। के भगवान्को नाम लिनु पर्ने पाप हो? त्यति मात्रै भन्नु खोजेँ। यहाँ बालेनलाई जिताउने नजिताउने बालेन भन्ने नामलाई बेइज्जत गर्ने काम नगरौँ। यहाँ बालेनलाई घुमाउने अर्को मान्छेहरूको मात्रै यो कुरा आएछ। जे कुरा पनि राम्रो कुरा नराम्रो कुरा बालेन बालेन बालेनको कुरा होइन। बालेन त धर्म संस्कृति बचाउ भनेर ल्याएर हिँड्ने एउटा योद्धा हो। उहाँको बदनाम गर्नलाई यो सबै काम भइरहेछ। धर्म लिन नपाउने, देवाधिदेव महादेवको नाम लिन नपाउने।
तर उहाँहरूको टिमले नै भनिसक्नुभयो कि हामीलाई महानगर प्रमुखले अनुमति पठाएको होइन भनेर।
लिखित खै त, लिखित बोलेको भरमा हुन्छ त? नगरपालिका यो सरकारी छ।
शंखमुल जस्तो दिव्य ठाउँमा, शंखमुल जस्तो दिव्य ठाउँमा भगवानको नाम लिन कसैको अनुमति चाहिँदैन।
यहाँ सुन्नु, यता हुन्छ दाइ,
धर्मस्थलमा कसैको अनुमति चाहिँदैन।
होइन, सुन्नु, ओडालाई हामीले चिठी दिँदाखेरि यहाँ सुन्नु, ओडालाई हामीले चिठी दिँदा उहाँहरूले दिएको चिठी हामीलाई चाहियो भनेर सोध्नुभयो, उहाँले खोज्नुभयो, हेर्नु है, उहाँले खोज्नुभयो, हामीले जुन चिठी दियौँ नि उहाँले खोज्नुभयो, हामीलाई पनि महानगरको चिठी चाहियो नि त, चिठी चाहियो हामीलाई पनि। अनि
नेपालको दोस्रो एउटा चाहिँ तपाईँको चाहिँ यो धर्मको दोस्रो तीर्थस्थल, नेपाल संसारको दोस्रो तीर्थस्थल शंखमुल धाममा भगवानको नाम लिनलाई कसैको अनुमति दिनुपर्छ? के पशुपति जानलाई पनि टिका लाउनलाई पनि अब मैले महानगरको अनुमति दिनुपर्ने?
हट्यो त अब तपाईँहरूको अनुमतिबाट हट्ने भयो त।
होइन, हटोस्, हटोस्, हटोस् न त, पावर रहेछ नि त, पावर लागेपछि त हटोस् होइन, हटोस् न त, उहाँहरूले हटाउने उहाँहरूको तपाईँले त ठाउँमा छ नि त होइन, अनि सक्नु पर्यो नि त। धार्मिक स्थलै उहाँहरूलाई चाहिँदैन भने त जहाँको हटाइदिए पनि भइगयो नि, यहीँको किन हटाउनु पर्यो? अब माथि माधव स्थान हटाइदियो भयो, त्यो लट्केश्वरमा कतिको एउटा त्रिशुल बनेको छ त्यो हटाइदियो भयो, भइहाल्यो।
पार्क हो, महानगरले बनाएको पार्कमा महानगरको स्वीकृति चाहिन्छ, स्वीकृति बिना पाइँदैन। त्यो कुरा बुझ्नु होला। यो हजुर धार्मिक आस्था हामी सबैको छ। यो पार्क हो, पार्क पर्यटनको लागि हो, यो हटाइदिनु होला।
भन्दैछु के अरे प्रभु
हामी अनुरोध गर्न चाहन्छौँ, हटाइदिनु होला। हामी अनुरोध गर्न चाहन्छौँ, हटाइदिनु होला।
नमस्कार। हिन्दू धर्म के हामीले के हामी हिन्दू होइन? हाम्रो यो 32 नम्बर वडाको, हामी 32 नम्बर वडाको हामी जनता होइनौँ, यो अर्को कुनै धर्म हो। अब हामीले यहाँ चाहिँ गुरु राखेर चाहिँ हामीले यो कोटेश्वर दोभानले चाहिँ पैसा असुल्ने यति हाल्नुपर्छ उति हाल्नुपर्छ भनेका छौँ। अनि यहाँ पहिला चाहिँ कति फोहोर थियो, यो पानीको व्यवस्था थियो, अनि यो टोइलेटको व्यवस्था थियो, अनि यो पढाउ बेलामा यो वास्तवमा कुरा गर्ने हो भनेदेखि 4 आना 3 आना 2।
ए प्रकाश यता यता
स्थल होइन भन्नुभयो कि किन होइन त?
यो भूमिका खेल्नेलाई पैसाको प्रलोभन दिएर यो हटाउन खोजिएको
छठी माईको पूजा किन हुन्छ त यहाँ?
यो पार्क हो अरे, यहाँ पार्क यहाँ
छ भनेर आज राम नाम सुन्दा, नारायण नारायण बिहान सुन्दा कस्तो कान त्यहाँपछि आनन्दमय हुँदैन थियो।
पार्कमा केही हुँदैन भने नि। अनि हामीले जग्गामा स्थानीय बासिन्दाको पहलमा यो पार्क बन्यो।
तर कसलाई चाहिँ बिजायो? यहाँ बिजाएको मान्छे एकजना पनि भेटेको छैन।
यो पार्क यहाँ कस्तो पार्क भयो भने यहाँ के त राम्रो मान्छेले राम्रो कार्य गर्ने पार्क होइन यो?
मैले गएर सोधेँ, तपाईँहरूलाई एउटा उजुरी छ, ठुलो स्वर आयो, ठुलो ध्वनि आयो, हाम्रा
के हो त पार्कको मतलब के हो त? पार्क भनेको चाहिँ
पार्क भनेको
बच्चा पढाउन पुग्दैन,
के जोडी आएर बस्ने
यहाँ
अप्ठ्यारो भयो, डिस्टर्ब भयो भनेर सोधिएको छ भन्दा कसैले पनि यहाँ त्यहाँ चाहिँ प्रहरीहरूले कसैले पनि हामीलाई कसैले मौखिक पनि छैन, लिखित पनि छैन भनेर भनियो।
अनि गाँजा रक्सी खाने गर्ने साइड साइडमा बस्ने त्यो हो पार्क? के हो त? यो हामी अनि खासमा भन्ने हो भने पार्क भनेको त्यही कामको लागि। अनि फेरि एक एक बोरा उठाएर हामीले लाने, यहाँ सफा गर्ने, यहाँ फोहोर कति उठ्यो, त्यस्तो ठाउँ पार्क भनेको त्यो बन्यो पार्क।
तपाईँहरू कसरी आइपुग्नुभयो भनेदेखि काहीँ न काहीँ ती प्रभावित शक्ति हातमा लिएका मान्छेहरूले प्रभाव पारेर एउटा
अनि हामीले
कृपया अब तपाईँ त्यस्तो काममा नआइदिनु होला, नगरिदिनु होला।
यो शङ्खमुल धामको पनि प्रचार प्रसार हुने, हामी स्थानीयलाई पनि राम्रो हुने, एक महिना यहाँ हामी गरौँ भनेर ओमकार टेलिभिजनको उहाँ गुरुसँग हामीले
यसलाई हामीले शान्तपूर्वक हामीले यो सम्पन्न गर्नेछौँ, सम्पन्न गर्ने नै छौँ। कृपया तपाईँले हटाइदिनु भयो
होइन, फेरि सरसल्लाह
सल्लाह गरेर
भने पनि,
नगरिकन गरेकै छैन कि।
हाम्रो यहाँ एउटा समितिले मात्रै यहाँ 14वटा समितिको सल्लाह अनुसार हामी वडामा गयौँ, बागमतीको यहाँ अफिसमा गयौँ।
ती सोल्टी संरचना हटाइदिनु भयो भने पनि हामी यो कामलाई, यो धार्मिक स्थलै हो, यो धर्म गर्न नपाइने यो पार्क हो भनेर भनिएको छ।
हामीले सबैबाट वडा अध्यक्षलाई हामीले पत्र थमायौँ, उहाँले यति भए भइहाल्यो नि भनेर हामीले यो कार्यक्रम सुरु गरेको।
यो गलत प्रयोजन, यो छैटबाट हामीले सुरुवात गरेको, स्थानीयले नै सरोकार राखेर धार्मिक क्षेत्र भनेर सरोकार राखेर धार्मिक क्षेत्रलाई नै माग गरिएर यसलाई विकासका संरचनाहरू
हामीले यो कहीँ जानकारी नदिएको पनि होइन, सबैतिर हामीले जानकारी पनि दियौँ होइन।
भनेको यो पहिला गाँजा खाने ठाउँ थियो, तपाईँले
बनाइदिएको छ। यसलाई त बकाइदा
गाँजा खाने ठाउँ पुरै
यसलाई
छैटको लागि
बनाएमा
चाहिँ मन्दिर बनाउन खोज्नुभयो।
बनाइएको त्यसै अनुरूपको संरचना बनाएको छ।
गाँजा खाने ठाउँ बनाएको चाहिँ होइन, हामीले छठी मैयाको पूजा गर्ने ठाउँ, त्यसपछि हामीले राम्रोको लागि पार्क अब बनायौँ।
कृपया तपाईँ महानगर प्रहरीहरूले यसलाई नबिग्रिदिनु होला। यहाँबाट जाँदाखेरि तपाईँलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
त्यसपछि अहिले पार्कको सदुपयोग कस्तो भयो भने जोडी
तपाईँहरूसँग मुठभेड हामीले
यस्तो
केटाकेटीको जोडी आउने
चाहँदैनौँ, तपाईँहरूसँग हामी धम्काधम्की
त राम्रो ठाउँ बनाएपछि सबैजना आउने भए,
आउने भए
चाहँदैनौँ।
कपाल आइसकिसकेपछि त्यही अनुसारको प्रविधि भयो।
यहाँ अरू रमाउलान्, मिडिया हेरेर अरू
भयो
बुढापाका आएर बस्दाखेरि आएर हेरिसक्नै नहुने अवस्थाका पनि हामीले यहाँ भेट्यौँ होइन।
मान्छे रमाउलान्, तर त्यस्तो अरू रमाउने वातावरण दिँदैनौँ। यसलाई धार्मिकमय हाम्रो गुरुहरूले, जुन गुरुलाई हामीले यो लुकेको क्षेत्रलाई ओमकार परिवारले
रात बिरात राति 12 बजीसम्म रुँगेर गरेर यो ठाउँलाई स्वच्छ बनाऊ भनेर यही टोलका
बनाउँ भनेर हामीले
उजागर गरिदियोस् भन्ने
मान्छेले, यही हाम्रा मान्छेले
त्यत्रो गाँजा लगाइसक्दा बेलुका गाँजा लगाएर बिहान
हाम्रो चाहना थियो। उजागर गर्ने कार्यमा
यहाँभित्र बाइक पस्न दिएको छैन, यो
गाँजा हुँदैन थियो होइन।
यस्ता विघ्न बाधाहरू आउँछन्।
बिग्रिएला भनेर संरक्षण त सबैले गरेको छ नि त।
भगवानको पालादेखि नै उपस्थित हुन्छौँ।
पशुपतिनाथ त्यही हो, महादेव स्थान त्यही हो, लट्केश्वर बनियो अरे त्यही हो।
कुनै पार्टीगत समस्या छैन यो ठाउँमा, कसैलाई व्यक्तिलाई समस्या भयो होला, तर स्थानीय हामी पार्टीबाट फुटेका मान्छे पनि छैनौँ, धर्मपट्टि छुटेका मान्छे छौँ।
सबै धार्मिक स्थलहरू चाहिँ के कमाउनेलाई गरे हुन् त? किन चाहियो त? किन ढोग्न पर्यो त? हामीले त एक महिनाको लागि हाम्रो ठाउँ शङ्खमूल राम्रो हुन्छ,
यो मनोभावलाई हामीले आफ्नो आत्मबल बढाउँदै
प्रचार प्रसार होस् धार्मिक ठाउँ,
सबैको सरसल्लाहमा निवेदन दिएर हामीलाई वडा कार्यालयमा निवेदन दिँदा उसले हुन्छ हुँदैन भनेर हामीलाई रिजन किन दिएन त?
उहाँहरूलाई त्यहाँदेखि हामीले यहाँबाट पठाउँदाखेरि उहाँहरू हारेर गएको होइन, उहाँहरू बुझेर गएको हो भन्दै तपाईँहरूसँग बिदा हुन्छु।
हामीले कसरी बुझ्नु त? हामीले त हाम्रो प्रक्रिया त पुरा गरेको छ,
धन्यवाद, नमस्कार।
एकजना मान्छे देखाउनुहोस् न त यहाँ यति पैसा देऊ हामीलाई भनेर हामीले कसैलाई भनेको नि एकजना मान्छे देखाउनु, अन्त हामीले चढाएको छैन, दिएको छैन पैसा,
किन दिएन त? अनि एउटा केही छैन, 5 रुपियाँ 10 रुपियाँ चढाए आफ्ना सो इच्छाले जन्मसो कसैले मनाए, गुरु ल है मेरो जन्मसोमा यसो है भनेर आफ्ना सो इच्छाले दिएका आरती गरिदिनुहोस्।
आरती गरिदिनुहोस् भनेर दिने बाहेक ल तपाईँले यति
त्यो त आफ्नो आस्थाको लागि गरे नि त। तपाईँले 5000 त्यहाँ के अरे उसमा नतिरिकन तपाईँ यहाँभित्र पस्न पाउनुहुन्न त पक्कै पनि भनेको छैन।
त्यो एउटा मात्रै मान्छे देखाइदिनुहोस्।
कमाउन त किन जसले जुन ठाउँमा बसे गरे कमाएका छन्, तर धर्मलाई नै चाहिँ त्यत्रो भन्नुपर्ने त केही पनि छैन त। यो त सबैको इच्छा अनुसार सोधेर कतिवटा चाहिँ सबै होइन समितिहरू मिलेर गरेर कार्यान्वयन गरेको कुरालाई अहिले आएर गएर एकैचोटि फेरि ल एउटा कुरो सुन्नु है, एकैचोटि माथिबाट आएर है ल यो हटाउनुपर्छ गर्नुपर्छ एक घन्टाभित्रमा भने वडाका मान्छे किन आउनु भएन त?
हामीले यो त हिन्दू धर्म एकचोटि
होइन, हिजो वडाका मान्छे त हामी नै हिँडेर हामी नै गएर दुनियाँ गरेर चाहिँ हामीले त्यो पदमा राखेको मान्छे आज यत्रो टोलमा यत्रो कुरा भइरहेको छ त किन आउनु भएन त?
यहाँ जनप्रतिनिधि चाहियो, किन फोन स्विच अफ गरेर बसिरहेको छ उहाँहरू?
के थियो त? उहाँहरूलाई चित्त बुझेको थिएन भने स्टार्टिङमा हामीले भनेको हो गरेको हो त यतिखेर हुँदैन भन्न पर्थ्यो नि त। अनि
अब टिम छिरिसक्यो, तपाईँहरूको यहाँ भत्काउनका लागि अनुमति।
होइन, यो त हेर्नु बल्मी चाहिने, अब यो साँच्चीकै माथि नैबाट उहाँहरूको पावरले सबै कुरा हुन्छ भने त हामी सही सलामतका साथ उहाँहरूलाई गरेर हामी बिदा गरिदिन्छौँ, गरिदिन्छौँ। अब आयो तपाईँहरू, यो त अब उहाँहरूले गर्नुपर्ने तलबाटै हो होइन, होइन?
तर एकचोटि वडाको मान्छे चाहियो कि हामीलाई, अध्यक्ष चाहियो हाम्रो किन आउनु भएन?
अनि उहाँहरू किन आउनु भएन कि? सुन्नु, यो त बल्मी चाहिँ हो नि त, बल्मी चाहिँ हो नि त। उहाँहरूले पावर लगाइदिनु भयो माथि, अब पावरका मान्छे आउनुभयो, काम गर्नुभयो होइन। अब यो चाहिँ यो जसले गर्नुभयो उहाँले जान्नुहुन्छ, हाम्रो केही छैन, केही छैन। लानुभयो गर्नुभयो भने हामी नै सहयोग गरेर उहाँहरूलाई, किनभने आज हामीले 8 दिन भयो उहाँहरूलाई हामीले पुजेर राखेर गएर 8 दिन 9 दिन भयो होइन। उहाँहरूलाई हामीले यति सरसम्मानका साथ गुरु भनेर ढोगेका छौँ। अब माथिबाटै आएको कुरालाई चाहिँ हटाएरै छोड्नुहुन्छ भने हामी चाहिँ गुरुहरूलाई एकदम सरसम्मानका साथ हट्नै परेपछि हामी सरसम्मानका साथ यहाँबाट बिदा गर्छौँ, त्यति हो। ल।
स्थायी संरचना बनाउन नपाउने गरी फैसला गरिदिएको छ र ती दाताले हामी स्थानीयलाई उपयोग गर्ने गरी उहाँले अधिकार दिएर त्यो अधिकार प्रयोग गरेर हामीले फेरि महानगरपालिकालाई नै त्यो अधिकार तपाईँलाई यसको हामीलाई दिएको हुनाले यसलाई चाहिँ सार्वजनिक स्थल स्वरूप मानेर तपाईँहरूले चाहिँ यसलाई संरक्षण गरिदिनुहोस् भनेर गरेको छौँ। यसको पुरापुर अधिकार स्थानीय जनतामा छ, स्थानीय जनतामै निहित छ र त्यसकारणले तपाईँहरूले यसलाई कुनै पनि यहाँबाट फर्किँदाखेरि चाहिँ महानगरको प्रहरी फर्कियो हारो भन्ने हामी त्यस्तो तपाईँहरूलाई भन्दैनौँ। यसले हामी के भन्छौँ भने महानगरले पनि बुझो, कुरो बुझो, असुरहरूले हार्नुपर्छ, देवहरूले जित्नुपर्छ। यो हार यो जित भनेको तपाईँहरूको पनि जित हो। यहाँ हट्नु भनेको आजको दिनमा बालेनको यत्रो लोकप्रिय छ, बालेनको सेनाहरूले कुकर्म गर्दैनन्, यिनीहरूले सत्कर्म गर्छन्, राम्रा कामहरू गर्छन्, तर यसरी पूजा पाठमा यसरी आएर अवरोध गर्दाखेरि यसको सन्देश के जान्छ भन्ने कुरा कृपया तपाईँ वर्दीधारीहरूले कसेर बुझिदिनु होला। यसलाई प्रतिष्ठाको विषय नबनाउनु होला। तपाईँ यहाँहरू गइदिनु भयो भने हामी के बुझ्छौँ भने उहाँहरूमा पनि विवेक छ, उहाँहरू पनि विवेकी मान्छे हो, अलिकति ढिलो चाँडो भए पनि बुझ्नुभयो। यसलाई चाहिँ अनर्थ नलिनु होला। यो हाम्रो स्थानीयको जुन भावना छ त्यो भावनाको सम्मान गरिदिनु होला। स्थानीय जनताको भावना नै महानगरको प्रमुखले बुझेको हुन्छ। महानगरको प्रमुखले तपाईलाई जसले चाहिँ तपाईँको आज कमान्डर बनाएर पठाउनु भएको छ त्यो पनि त्यत्तिकै विवेकी हुन्छ भन्ने हाम्रो बुझाइ छ।
यो कार्यक्रम हेर्नुहोस्, जतिसुकै तपाईँहरू आएर यो सामान उठाइदिने हो भने चाहिँ तपाईँहरू उठाइदिन आउनुभयो भए 32 गते आउनु होला, श्रावण महिनाको अन्तिम दिन। हामीसँग मान्छे धेरै छैनौँ, यदि त्यसरी उठाउनै पर्ने छ भने हामीलाई यहाँ।